हेलो जवाफियन्स, डिसेम्बर 27 को आइएलटिएसमा स्पेसली पेपर बेस्ड क्वेसनमा चाहिँ के के क्वेसन आएको थियो भनेर आजको क्लासमा चाहिँ we are going to discuss this. क्लासभन्दा पनि भिडियो भनौँ न होइन, तपाईँहरू युट्युबमा हेर्दै हुनुहुन्छ। यसलाई चाहिँ हामीले कसरी बुझौँ भने अहिले जुन यो जनवरी लागिरहेछ र त्यहाँपछि हामीले हेरेको क्वेसनको ट्रेन्डहरू केही न केही अनएक्सपेक्टेड कुराहरू ल्याइरहेको छ है आइएल्सले। जस्तै एकदमै किन अनएक्सपेक्टेड यो सोच्दै नसोचेको पनि होइन, तर यो त के होला र भनेको विषयहरू चाहिँ त्यतातिर आइएलटिएस अलिकति बढी गइरहेको अवस्था देखिरहेछौँ हामीले। एउटा मिक्स क्वेसन राइटिङ टास्क टूमा मिक्स क्वेसन भन्ने कुराहरू छ जुन त्यो नबिर्सिने हामीले है। हरेक दुई तिनचोटिमा एकचोटि मिक्स क्वेसन हालिदिरहेछ। जस्तै योभन्दा अगाडि सायद 20 डिसेम्बरमा एक्जाम थियो होला, योभन्दा अगाडिको एक्जाममा मिक्स क्वेसन हालेको थियो राइटिङ टास्क टूमा। अब यसपालि फेरि थोरै केही उसले शब्दहरू थोरै घुमाउन खोजिरहेको छ, यहाँ शब्द माया जाल रचिरहेको छ आइएल्सले। अब त्यो के हो भन्ने कुरा थोरै बुझ्छौँ आजको यो भिडियोबाट। र फर्स्टमा हामी यो देख्न सक्छौँ राइटिङ टास्क वानमा चाहिँ यो एउटा म्याप क्वेसन सोधेको छ एन्ड I can understand कि यो अलिकति ब्लर छ है। तपाईँहरूले त्यहाँ एचडी भनेर क्वालिटी बढाइरहनु होला भएको होला तपाईँको भिडियोको होइन। अब म चाहिँ एचडीमा देखिन्छु, यो चाहिँ देखिँदैन किनभने यो अलिकति ब्लर छ साथी हो है। अब यो तपाईँलाई एकदम यो चाहिँ के भएछ भने यो एक्सपान्ड भयो नि त, यो ठुलो स्क्रिनमा राख्दा एक्सपान्ड भएर चाहिँ यो अलिकति यो फाटे जस्तो होइन, यो उ भएको छ। अब यो चाहिँ तपाईँलाई हामीले चाहिँ हाम्रो ग्रुपमा वाट्सएपको ग्रुपमा पठाइदिएको हुन्छौँ। ग्रुप चाहिँ हाम्रो डिस्क्रिप्सनमा छ है, डिस्क्रिप्सनमा गएर हेर्नुहोस्, ग्रुपमा एड हुनुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ। ओके ल, अब यति भनिसकेपछि अब यो तपाईँको म्याप क्वेसन त्यो पनि कसरी सोध्यो त भन्दा यो म्याप क्वेसनलाई योभन्दा अगाडि एक्सटर्नल सोधेको थियो, यो एक महिनामा दुईचोटि म्याप क्वेसन सोधेको आइएलटिएसले धेरै वर्षौँपछि हो। यो एक महिनाभित्रमै दुईचोटि सोधेको चाहिँ म्याप क्वेसन यो वर्षौँपछि भएको काम हो। यो चाहिँ आर्ट ग्यालेरी 2005, आर्ट ग्यालेरी now भनेर दिएको छ। अब यहाँ पहिलो कुरा के बुझ्नु पर्यो भने यो एउटा पास्ट छ र यो एउटा प्रेजेन्ट छ भनिसकेपछि हामीले लेख्दाखेरि पास्ट र प्रेजेन्टको फ्युजन राम्रो गराउनु पर्छ। र अर्को योभन्दा पनि इम्पोर्टेन्ट हुँदा, योभन्दा त नभनौँ तर अर्को यस्तै इम्पोर्टेन्ट कुरा चाहिँ यो एउटा इन्टर्नल म्याप हो। इन्टर्नल म्याप हो। तपाईँले एक्जाम दिएर यदि जस्तै फर इक्जाम्पल तपाईँले क्याफे चाहिँ यता नर्थ वेस्टमा छ भनेर नर्थ वेस्ट लेखिदिनु भयो, यसलाई इस्ट लेखिदिनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले मिस्टेकको रूपमा काउन्ट गर्नुपर्ने हुन्छ। किनभने इन्टर्नल म्यापमा तपाईँले डिरेक्सन दिँदा नर्थ वेस्ट इस्ट भन्न मिल्दैन है, तपाईँले राइट लेफ्ट भन्ने वर्डहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यो टप लेफ्ट भन्न पनि सकियो होइन, बटम टप राइट लेफ्ट भन्ने वर्डहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। र इन्टर्नल म्याप आएको बेलामा हामीले north east west south north east होइन, अनि साउथ इस्ट यस्तो खालका वर्डहरू युज गर्न मिल्दैन। अब बाँकी कुरा त चेन्जेस त्यही हो, जस्तै क्याफेको ठाउँमा ग्यालेरी सप भनेको छ, रिप्लेसमेन्टको कुरा आएको छ है, एक्जिबिसन रुम 4 को ठाउँमा दुईवटा रिप्लेसमेन्टकै कुरा आएको छ। एडिसन हेर्नुहोस् त, लिफ्ट, जस्तै लिफ्ट यहाँ छैन, लिफ्ट यहाँ छ। अब के भन्नुहुन्छ, अ लिफ्ट हेज बिन के भन्ने त, अब कन्स्ट्रक्टेड भन्ने वर्ड युज गर्न मिल्दैन यहाँ है। कन्स्ट्रक्टेड, इरेक्टेड भन्ने these are the heavy words जुन चाहिँ तपाईँले ठुल्ठुलो बिल्डिङहरू चाहिँ उठाइएको बेलामा हामीले युज गर्नुपर्ने वर्ड हुन्छ। अब एउटा लिफ्टलाई के भन्न सकिन्छ, लिफ्ट हेज बिन एडेड भन्नुहोस्, इन्क्लुडेड भन्नुहोस्, तर तपाईँलाई एकदमै सटिक स्पेसिफिक वर्ड चाहियो भने चाहिँ इन्स्टल्ड भन्नु भने चाहिँ अझ बेटर हुन्छ होइन। कुनै कुरा भित्रका कुनै कुरा हटाइएका छन्, जस्तै कुर्सी सुर्सी छ अरे हटायो भने त्यो बेलामा रिमुभड भन्ने वर्डहरू युज गर्नुपर्ने हुन्छ। So the use of word पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है आइल्समा चाहिँ। अब रिसेप्सनिस्ट भनेको त्यो उस्ता उस्तै छ, थोरै पोजिसन चेन्ज गरेर सेन्टरतिर ल्याएको छ भन्न सकियो। अनि इन्ट्रान्स हलको कुरा छ यहाँ, इन्ट्रान्स हल एड गरेको छ, ऱ्याम्प फर व्हिलचेयर यो एडिसन छ, यो एडिसन छ, यो एडिसन छ, यो भेन्डिङ मेसिन एडिसन छ, अनि त्यसपछि बाँकी रिप्लेसमेन्ट छ र तिनवटा केस अरू के छ जस्ताको तस्तै है, remain unchanged, it has not been changed भनेर त्यसरी हामीले लेख्न सक्छौँ। र यो गर्दै गर्दाखेरि अब बुझ्नुपर्ने कुरा एउटा टेन्स, तपाईँले कुन टेन्स युज गर्नुभयो त्यो विचार गर्नुहोस्। अर्को भनेको नर्थ इस्ट वेस्ट साउथ लेख्न मिल्दैन, इन्टर्नल म्याप हो, तपाईँले कसरी गर्नुभयो। र अर्को भनेको चेन्जेस, जस्तै यो रिप्लेसमेन्टको कुरा गर्नुभयो कि गर्नु भएन, यो एडिसनको कुरा गर्नुभयो कि गर्नु भएन, यो कुराहरूले तपाईँको आन्सरको क्वालिटी म्याटर गर्छ। Now the problem is, problem नभनौँ, now the question is, कतिपय स्टुडेन्टले के सोधिरहेको हुन्छ भने सर 2005लाई एउटा प्याराग्राफमा, आर्ट ग्यालेरी नाउलाई अर्को प्याराग्राफमा लेखेको छु सर, मिल्छ कि मिल्दैन भन्नुभएको छ। त्यो पनि मिल्छ, नमिल्ने होइन साथी हो, आत्तिनु पर्दैन है। एक्जाम दिएर आउनु भएको छ र यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ एक्जामभन्दा बढी प्यानिक मोड र हिस्टेरिक मोडमा हुन सक्ने चान्सेस बढी हुन्छ। त्यही भएर लेख्नु भएको छ, 150 वर्ड पुगेको छ, ग्रामरसम्म मिलेको छ भने केही न केही ब्यान्ड स्कोर आउँछ, त्यो you don't have to worry about that. तर एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने लेख्ने भन्दैमा जस्तै यो एक्जिबिसन रुम 3 छ, यहाँ एक्जिबिसन रुम 3 छ। अब यो एक्जिबिसन रुम 3 यो जस्ताको तस्तै छ भन्नुपर्ने बेलामा चाहिँ तपाईँले यो चाहिँ एक्सपान्ड गरो अथवा यसको एरिया डिमिनिस गरो भनेर यहाँ नभएको कुरा लेखिदिनु भयो भने चाहिँ फेरि that will be problematic, त्यो चाहिँ बुझ्नु पर्यो। अब यो प्याराग्राफ 1 मा लेख्नुभयो र यो प्याराग्राफ 2 मा लेख्नुभयो भने चाहिँ एउटा सानो इस्यु के आइदिन सक्छ भने यो प्याराग्राफमा चेन्जका कुनै कुरै हुँदैनन्, यो प्याराग्राफमा के कहाँ छ भन्ने कुरा मात्रै हुन्छन् र यो प्याराग्राफमा चाहिँ चेन्जका मात्रै कुरा हुन्छन्। जस्तै क्याफे रिप्लेस भयो, यो एड भयो, यो रिमुभ भयो, यो चेन्ज भएन भनेको यहाँ चाहिँ चेन्जका मात्रै कुरा हुन्छन्। अनि यो जुन वर्डहरू युज भएको हुन्छ नि चेन्जको, त्यो चाहिँ दुईवटा प्याराग्राफमा ब्यालेन्स्ड भएर नबस्ने हो कि भन्ने मात्रै कुरा हो। नभए तपाईँले यो एउटा प्याराग्राफ यो अर्को गर्नुभएको छ भने पनि ठिक छ होइन, नभए तपाईँले जस्तै कतिपयले अब एकजना स्टुडेन्टले मलाई के भन्नुभयो भने मैले यो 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 अनि यो चाहिँ एउटामा गरेँ सर, बाँकी अर्कोमा गरेँ मिल्छ कि मिल्दैन भनेर सोध्दै हुनुहुन्थ्यो, त्यो पनि मिल्छ है। र अर्को कुरा के बुझौँ भने एक्जाम क्वेसन्स भन्ने बित्तिकै यो 100% यही हुन्छ भन्ने छैन, केही कुराहरू छेउछाउमा चेन्जेसहरू हुनसक्छ है, लगभग तपाईँको अलमोस्ट म्याच क्वेसनहरू हो भनेर बुझ्नुपर्छ। ओके, अब यति भइसकेपछि केही क्वेसन छ भने कमेन्टमा गर्न सकिन्छ र हामीले पास्ट क्वेसन्सहरू एकदम अपडेट गरिरहेको हुन्छौँ होइन। सब्सक्राइब गरिदिइहाल्नु भयो भने हामीलाई अलिकति मोटिभेसन नै हुने हो, अरू त त्यस्तो केही होइन है। ल अब अगाडि बढौँ। अब यो राइटिङ टास्क 2 मा के छ भन्ने कुरा हेरौँ है त। राइटिङ टास्क 2 मा चाहिँ the proportion of elderly people in some societies is increasing rapidly, ठिकै छ त। Do you think the negative effect of such trend outweigh the positive effect भनिरहेछ। अब यहाँ एउटा प्रब्लम के आइदियो भन्दाखेरि कतिपयलाई कन्फ्युजन के भइदियो भने हामीले दुईटा प्रकारको क्वेसनहरू हामीलाई थाहा छ, एउटा त पोजिटिभ एन्ड नेगेटिभ डेभलपमेन्ट भन्ने क्वेसन छ है त, positive and negative development question छ। अर्को एउटा आउटवे क्वेसन हुन्छ। आउटवेमा चाहिँ के सोध्छ त, एडभान्टेज डिसएडभान्टेज भन्ने सोध्छ। ल यति कुरा त हामीलाई थाहा छ। अब योभन्दा अगाडि तपाईँलाई आउटवे क्वेसन नै आएको थियो तर मिक्स क्वेसनमा आएको थियो होइन, what kind of building should be preserved अनि does that outweigh the disadvantage भनेर त्यसरी सोधेको थियो। अब अहिले तपाईँलाई मिक्समा सोधिएन तर क्वेसन शब्दमा अलिकति खेलिदियो, जस्तै नेगेटिभ इफेक्ट र पोजिटिभ इफेक्ट राखिदियो। अब कतिपयले यसलाई पोजिटिभ नेगेटिभ डेभलपमेन्ट यसै सोच्न सकेको हुन्छ, कतिपयले यसलाई आउटवे सोच्न सकेको हुन्छ। अब आउटवे सोच्यो भने खोइ त एडभान्टेज डिसएडभान्टेज भन्ला होइन, फेरि पोजिटिभ नेगेटिभ सोचिदियो भने अर्को एउटा समस्या के भइदिन सक्छ भने उसले कि त पोजिटिभ मात्र कि त नेगेटिभ मात्र लेखिदियो भने फेरि त्यहाँ अर्को प्रब्लम हुन्छ, त्यो कुरा पनि बुझ्नु पर्यो। यदि तपाईँको क्वेसनमा आउटवे छ भने यसले भन्न खोजेको हो यो बढी छ कि त्यो बढी छ भनेर सोधेको हो, र यो कन्टेक्चुअली हेर्नुभयो भने पोजिटिभ इफेक्ट भनेको एडभान्टेजेस भनेर लिन सकिन्छ र नेगेटिभ इफेक्ट भनेको डिसएडभान्टेजेस भनेर लिन सकिन्छ। ओके, सो यसको फर्मेट चाहिँ कहाँ जान्छ त भने यो आउटवे क्वेसनकै फर्मेटसँग चाहिँ मिल्न जान्छ र यहाँ तपाईँले पोजिटिभ पनि लेख्नु पर्यो, नेगेटिभ पनि लेख्नै पर्यो र कुन चाहिँ बढी छ भन्ने कुरा गरिदिनु पर्यो। पोजिटिभ पनि लेखिदिनु पर्यो, नेगेटिभ पनि लेखिदिनु पर्यो र कुन चाहिँ बढी छ, जे बढी छ त्यसको दुईटा प्याराग्राफ बनाइदिनु भएको छ भने अझ सुनमा सुगन्ध होइन, चेरी अन the cake. तर छैन भने पनि कमसेकम कन्क्लुजनमा कुन चाहिँ बढी छ भनेर लेखिदिनु भएको छ भने त्यसले एउटा स्कोर गर्छ है त। अब यो क्वेसनहरू सेम क्वेसनलाई मात्र एडभान्टेजेस डिसएडभान्टेजेसको ठाउँमा चाहिँ यसरी कहिलेकाहीँ एक्जामिनर्सले क्वेसनले यसरी पनि खेल्दो रहेछ। तर आउटवे क्वेसन भनेर सोधेको हामीले थाहा पाएसम्म आउटवे भनिसकेपछि एडभान्टेज डिसएडभान्टेज भनेरै सोध्छ। तर हामीले क्लासमा के भनेका हुन्छौँ भने आउटवे भन्ने वर्ड देखिसकेपछि दुइटैलाई डिस्कस गर्नुपर्छ र एउटा धेरै हो भन्नुपर्छ भनिसकेपछि स्टुडेन्टले के बुझ्छ त भने आउटवे मैले यहाँ देखिसकेपछि यो दुईटा मध्ये एउटालाई धेरै हो भनेर चाहिँ यो डिस्कसन चाहिँ दुइटैको गर्नु पर्यो तर एउटाको धेरै हो भनेर चाहिँ स्पेसिफाई गरिदिनु पर्यो भन्ने कुराहरू बुझिन्छ। नाउ अब राइटिङ टास्क 1 पनि भयो, राइटिङ टास्क 2 पनि भयो। तपाईँले रिडिङ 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 पनि भनिरहनु भएको छ। रिडिङको प्यासेज हामी रिट्रिभ गर्न खोज्दैछौँ, अहिले हामीले भेटिरहेका छैनौँ। हुनसक्छ नयाँ प्यासेजहरू हुनसक्छ, नयाँ प्यासेजहरू भयो भने भेटिँदैन। अनि स्पिकिङको क्वेसन्सहरू हामी रिट्रिभ गरिरहेका छौँ। तपाईँहरूले वाट्सएपको ग्रुपमा चाहिँ एड हुनुहोला। वाट्सएपको ग्रुपमा एड भइदियो भने चाहिँ नयाँ क्वेसन्सहरू केही छ भने हामीले त्यहाँ पठाइदिन्छौँ, सेन्ड गरिदिन्छौँ है।
अनि त्यसपछि एक्जामको क्वेसन्सहरूलाई इम्बेड गरेर हाम्रो क्लासेसहरू डिजाइन गरिरहेका छौँ अहिले। तपाईँहरूलाई कसैले क्लासेस लिनुपर्ने छ भने मैले केही भनिरहनु नपर्ला, सब्सक्राइब चाहिँ गरिदिनुहोस् है त। आजलाई यति गरौँ है। ल, thank you so much for watching.